जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। आर्थिक समृद्धि र विकासको लक्ष्य अनि सुखी नेपाली र समृद्ध नेपालको नारा सहित सरकार जनता माझ सुनौलो भविष्यको सपना बाँडिरहेको छ। तर जुन देशमा पग पग अनियमितता र भ्रष्टाचार व्याप्त छ, त्यहाँ विकासका साना भन्दा साना योजना पनि पद र पहुँचमा हुनेका लागि कमाई खाने भाँडो बन्छ। अझ जहाँ राष्ट्र सेवकको नाममा देशको नुन खानेहरू नै पैसा भनेपछि महादेवको तीन नेत्र भने झैँ व्यवहार गर्छन् भने तिनीबाट सरकारका योजनाहरू कार्यान्वयनले कति प्रश्रय पाउला। अब सोचौं, देशको ढुकुटीको जिम्मा लिएर बसेको संस्थाका कर्मचारीहरू नै भ्रष्टाचारको जालोमा जकडिन्छन् भने त्यहाँ सरकारका सपना अनि जनताको खुसीको प्रवाह कसलाई होला? सरकारी स्वामित्वको देशकै सबैभन्दा ठुलो वाणिज्य बैंकमा भेटिएको छ यस्तै अनियमितताको पराकाष्ठा। आजको बाइलाइनमा यही प्रसङ्ग। सरकारको नियन्त्रणमा रहेको राष्ट्रिय वाणिज्य बैंक जनताले विश्वास गरेको र आफ्नै मानेको बैंक पनि हो। तर यहाँ नियमित पदपूर्तिका कार्य समेत सञ्चालकहरू अनि कर्मचारीहरूका लागि भत्ताका नाममा सरकारको ढुकुटी दोहन गर्ने अवसर बन्छ भने राष्ट्रिय वाणिज्य बैंकमा भ्रष्टाचार कति मौलाएको होला? हेरौँ यो रिपोर्ट।
राष्ट्रिय वाणिज्य बैंक सरकारी स्वामित्वको देशकै सबैभन्दा ठूलो वाणिज्य बैंक, अर्थात् जनताले पनि स्वामित्व ठानेको राष्ट्रिय ढुकुटी। राज्यको नियन्त्रणमा रहेको राष्ट्रिय वाणिज्य बैंक सञ्चालकहरू पनि पक्कै अब्बल हुने नै भए। कसरी राज्यलाई आम्दानी बाँध्ने र नागरिकलाई सुविधामा रकम उपलब्ध गराउने भन्नेमै यसका सञ्चालकहरू रात दिन घोत्लिनुपर्छ। घोत्लिएका छैनन् पनि नभनौँ, तर यसरी घोत्लिने क्रममा कहिलेकाहीँ नियतमै खोट देखियो भने प्रश्न चिन्ह उठाउने कि नउठाउने? यस्ता बदमासी नदेखे जस्तो गरेर बस्न मिल्ला र? खबरदारी गर्ने हाम्रो धर्म नै हो। हो, यतिबेला राष्ट्रिय वाणिज्य बैंक कतै भ्रष्टाचारको नलीमा जाकिन लागेको हो कि भन्ने आभास भएको छ। बैंकको ढुकुटीमा रहेको रकम अपचलनमा बैंकका कर्मचारीहरूले लामो हात गरेका हुन् कि भन्ने दुविधाले घर गरेको छ। मुख्य कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ भने कर्तव्य विमूढ भएर पत्तो नपाएको भान गर्दैछन्। यसको एउटा प्रमाण हेरौँ। वाणिज्य बैंकको बैठक एजेन्डा हो जनशक्ति पदपूर्ति। स्वाभाविक हो, जनशक्ति पदपूर्तिका लागि बैठकहरू बस्नै पर्छ। तर यहाँ त यस्तो भयो कि बैठकको मिति एजेन्डा एउटै छ र सहभागीहरू पनि उही छन्। एउटा विषयमा बैठक एकपटक बसेको पनि हो, तर धन देखेपछि महादेवको पनि त्रिनेत्र भनेझैँ वाणिज्य बैंकमा पनि भयो लामो हात। अतिरिक्त भत्ता खानकै लागि एकै दिन एउटै विषयको बैठक 6 पटक बैठक देखाउने काम भयो वरिष्ठ कर्मचारीहरूबाट, र बैठकका 6वटा म्यानुट पनि यसरी तयार पारिए। कस्तो अचम्म, सरकारी तालुकदार निकायमा पनि बदमासी संस्थागत। लोक लाजको ख्यालै नगरी अख्तियार प्राप्त निकायकै बदमासी। एकै दिन एक एक घण्टाका फरकमा 6 पटक बैठक बसेको हाजिरी र म्यानुड अभिलेख बनाएर त्यसैका आधारमा घण्टै पछि अलग अलग भत्ता विवरण। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै। सहभागीहरू यिनै हुन् जो एउटै दिन बसेको बैठकको 6वटा भत्ता बुझ्छन्। फेरि हेरौँ एकपटक यी भरपाईहरू।
राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालयले सार्वजनिक बिदा नभएका दिनमा एकै दिन 6 पटक बैठक बसेको र भत्ता वितरण गरेको प्रसङ्ग कसरी ढाकछोप हुन सक्छ र? ढिलो चाँडो गाईगुई हुँदै खबर सबैतिर पुग्यो। हामीले पनि खोज्यौं वाणिज्य बैंकमा भएको यो बदमासीको विवरण र पायौं 2074 पुष 27 गते बिहिबार यो कृत्य भएको रहेछ। राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालयमा एकजना कर्मचारी पदपूर्ति गर्ने विषयमा छलफल गर्न पदपूर्ति समितिको बैठक बसेको रहेछ। भएको यही हो कि बैठक 2 घण्टा लम्बियो। बैठकका सहभागीहरूले म्यानुडमा उपस्थिति जनाए, हस्ताक्षर धस्काए। आवश्यक निर्णयसहित म्यानुड लेखिएपछि बैठकको मैझारो गर्दै निर्णयका पुछारमा हस्ताक्षर गरेर बैठक सकाए पनि। तर त्यो 2 घण्टाको बैठकलाई गुलेली तन्काए झैँ गरेर तन्काइयो 6वटा बैठकमा। बिहान 10 बजेदेखि 11 बजेसम्म बैठक नम्बर 1348, 11 बजेदेखि 12 बजेसम्म बैठक नम्बर 1349, मध्याह्न 12 बजेदेखि 1 बजेसम्म बैठक नम्बर 1350, 1 बजेदेखि 2 बजेसम्म बैठक नम्बर 1351, 2 बजेदेखि 3 बजेसम्म बैठक नम्बर 1352 र 3 बजेदेखि 4 बजेसम्म बैठक नम्बर 1353। सागरमा शालिग्राम भेट्न बरु गाह्रो हुन्छ, तर भेटियो वाणिज्य बैंकमा लस्करै बदमासीका दशी प्रमाणहरू। बैठक साँच्चै गम्भीर हुँदो हो त कुनै बैठक लम्बिदो हो, कुनै बैठक 45 मिनटमा पनि सकिदो हो। यहाँ त लगातार हरेक बैठक 1 घण्टा अर्थात् 60 मिनेटको बनाइएको छ, मात्र भत्ताको लोभमा राष्ट्रिय ढुकुटी दोहनमा। वरिष्ठ कर्मचारीहरूकै नेतृत्वमा राष्ट्रिय वाणिज्य बैंकमा भएको पजनी टुलु टुलु हेर्न सकेनौं, किनभने भेट्यौं अर्को पनि बदमासीको अभिलेख। मिति 2074 माघ 1 गते सोमबार, विज्ञापन नम्बर 33/2074-75। यही विषयमा छलफल गर्न फेरि पदपूर्ति समितिको बैठक बस्यो। बस्नु पनि पर्छ, तर दोहोर्याइयो 2074 पुस 27 गते बिहिबारकै रवैया। बिहान 9:30 बजे बसेको बैठक नम्बर 1355, दिउँसो 3:30 बजे बसेको बैठक नम्बर 1356, साँझ 6:30 बजे बसेको बैठक नम्बर 1357, साँझ 7:30 बजे बसेको बैठक नम्बर 1358 र राति 8:30 बजेको बैठक नम्बर 1359। अघिल्लो बैठक ठ्याक्कै शून्यबाट सुरु, यसपटकको बैठक ठ्याक्कै 30औं मिनटमा सञ्चालन। एउटै विषय, एजेन्डा, सहभागी एउटै, बैठक चाहिँ 5वटा। उब्जिएको छ शङ्का कि राष्ट्रिय वाणिज्य बैंकका अन्य पदपूर्तिमा समेत यसरी नै लगातार बैठक बसेको त छैन? हाम्रो खोज जारी छ।
सार्वजनिक बिदाका दिन बाहेक अन्य समय कार्यालयको नियमित बैठक बस्दा भत्ता लिन पाइँदैन। यो सरकारको उर्दी पनि हो। तर राष्ट्रिय वाणिज्य बैंकमा एउटै विषयमा एकै दिनमा थोरै समान्तरमा बैठक बस्छ 6-6 चोटि, अनि बैठक भत्ताको नाममा लाखौं रकम निकासा गरिन्छ। यस विषयमा न बैंकका प्रमुख हस्तक्षेप गर्छन् न अरू नियमन निकाय नै। चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। एक चौमासिक अवधिमा पदपूर्ति समितिको बैठक भत्ता शीर्षकमा मात्र बाँडिएको रकम हो 11,96,432 रुपैयाँ। एकजना विभागीय प्रमुखले एक चौमासिकमा 5 लाख रुपैयाँ र विभागीय उपप्रमुखहरूले 3-3 लाख रुपैयाँ बैठक भत्ता बुझेका छन्। नियमसङ्गत भएको भए यी रकम हामी पनि बोल्ने थिएनौँ। तर एउटा बैठकलाई 6वटा बनाएर एक दिनमा झन्डै 1 लाख भत्ता बाँडिन्छ भने सोचौँ, राष्ट्रिय वाणिज्य बैंकमा त्यस्ता कति बैठक बस्दो हो अनि सरकारी ढुकुटीबाट कति रकम अपचलन हुँदो हो।
राष्ट्रिय वाणिज्य बैंकका मुख्य कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठको नेतृत्वकालमा बैंकको ढुकुटी दुई हातले लुट्दैछन् कर्मचारीहरू। एउटै बैठकलाई 6 पटक बैठक बसेको भनेर भत्ता बाँड्छन् भन्ने विषय अब आरोप मात्र रहेन। सप्रमाण भरपाईहरू हेरिसक्नुभयो। हाम्रो जिज्ञासा हो, यसरी बैठक बसेर राज्यको कति रकम भत्ता बापत कर्मचारीको खल्तीमा पुग्दो रहेछ? भरपाईका दस्तावेजहरू खोतल्दै जाँदा अझ डरलाग्दो खुलासा हुँदै गयो। जिब्रो टोक्नुपर्ने गरी आङ श्रृङ्ग हुने गरी तथ्य बाहिर आयो। तपाई पनि ख्याल राख्नुहोस्। राष्ट्रिय वाणिज्य बैंकको केन्द्रीय कार्यालयबाट एक दिनको बैठक भत्ता बापत 15,980ले पुग्ने ठाउँमा एउटा बैठकलाई 6वटा बनाएर 95,880 बाँडियो। एक चौमासिक अवधिमा पदपूर्ति समितिको बैठक भत्ता शीर्षकमा मात्रै बाँडिएको रकम हो 11,96,432 रुपैयाँ। एकजना विभागीय प्रमुखले एक चौमासिकमा 5 लाख रुपियाँ र विभागीय उपप्रमुखहरूले 3-3 लाख रुपियाँ बैठक भत्ता बुझेका छन्। भत्ता बैठकका सहभागीहरूलाई मात्र दिएको छैन। बैठकमा सहयोगी भूमिका निर्वाह गरेका नाममा प्रबन्धक, उपप्रबन्धक, कम्प्युटर सहायक, ड्राइभर र सुरक्षा गार्ड समेतलाई पटक्कै पक्ष दिएको छ। 2075 वैशाख 27 गते वित्त विभागलाई लेखिएको चलानी नम्बर 1632 को पत्रले यो तथ्य उजागर गरेको छ कि वाणिज्य बैंकमा कर्मचारी भर्ती अकबरी सुनभन्दा महँगो छ। राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालयमा पदपूर्ति समितिको एउटा बैठकमा भाग लिएर 6वटा बैठकमा भत्ता खानेहरूको नाम र पद सुन्दा झन उदेक लाग्छ। हेर्नुहोस्, भत्ता बुझ्नेहरूको नामावली र उनीहरूको पदीय दायित्व। एउटा बैठकलाई 6वटा बैठक बनाएर 6 पटक भत्ता बुझ्नेहरूमध्ये एकजना हुन् महालेखा परीक्षकको कार्यालयका निर्देशक नेत्रप्रसाद पौडेल। महालेखा परीक्षकको कार्यालय राज्यकै एक संवैधानिक अङ्ग हो, जसको मुख्य काम हो अनियमित सरकारी खर्चहरू रोक्ने, अनियमित रूपमा भएका खर्च बेरुजु देखाउने, कर्मचारीलाई सचेत गराउने, असुल उपर गराउन सरकारलाई सिफारिस गर्ने र निर्देशन दिने। तर यहाँ त महालेखा परीक्षक कार्यालयमै निर्देशकले एउटा बैठकमा भाग लिएर 6वटा बैठकको भत्ता आफ्नो आम्दानी बनाएका छन्, वाणिज्य बैंकहरूको रकम दोहन गरेका छन्। पहिला भरपाई हेर्नुहोस्। बदमासीको भाग लिने महालेखा परीक्षकको कार्यालयका निर्देशक हुन्, तर उपमहालेखा परीक्षक रामप्रसाद डोटेलका कुरा सुन्नुहोस्। उनी भन्छन्, यो सरासर गैरकानुनी र भ्रष्टाचार हो।
कानुनी हिसाबमा अहिले नेपाल सरकारले खर्चमा मितव्ययिता सम्बन्धी निर्देशिका पनि जारी गरेको छ। त्यो निर्देशिका अनुसार अफिस टाइममा मिटिङ बसेकोमा भत्ता नदिने भन्ने त्यसमा पनि उल्लेख गरेको छ। र त्यो बाहेक पहिल्यै पनि कानुनी हिसाबले अफिस टाइममा बसेका, अफिस टाइममा कार्यालयका पदाधिकारीहरू मात्र बसेको बैठकमा चाहिँ भत्ता दिन मिल्दैन।
राष्ट्रिय वाणिज्य बैंकबाट अनियमित रूपमा भत्ता बुझ्नेहरूमा नेपाल राष्ट्र बैंकका निर्देशक राजेन्द्र पण्डित पनि हुन्। राष्ट्र बैंक नेपालभरमा रहेका सबै बैंकहरूको नियमन गर्ने निकाय हो। बैंकहरूभित्रको अनियमितता जाँचबुझ गर्न र नीति निर्देशन गर्ने निर्देशक राजेन्द्र पण्डितले पनि एउटा बैठकमा भाग लिएर 6वटा बैठकको भत्ता लिँदा लाज मानेनन्, शरम गरेनन्। तर डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी यस्तो भन्छन्,
यो सामान्यतया चाहिँ त्यस्तो हुँदैन, किनभने मिटिङ बस्ने भनेको कार्यालय समयमा चाहिँ कार्यालय समयमा काम गर्दा तलब दिएको हुन्छ। कार्यालय समयभन्दा अघि वा पछि आएर गर्नुपर्ने एक्स्ट्रा कामको लागि भत्ता दिने कुराहरू, ओभरटाइम दिने कुराहरू हुन्छन्। अब यो चाहिँ के विषयको मिटिङ भएको भन्ने कुराहरूमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने, हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो नोटिसमा अहिलेसम्म आएको छैन।
एउटै बैठकको 6 पटक भत्ता बुझ्ने सूचीमा स्वच्छ ढङ्गमा परीक्षा लिने लोकप्रिय संवैधानिक आयोग लोकसेवा आयोगका उपसचिव सूर्यप्रसाद सापकोटा पनि छन्। संवैधानिक अङ्गका वरिष्ठ कर्मचारी भएर एउटा बैठकको 6 पटक भत्ता लिँदा यिनलाई इमान जमानको ख्यालै भएन, लोक लाजको हेक्कै भएन। अझ आयोगका प्रवक्ता जानकीराम बराल त हाकाहाकी भन्छन्, कानुनले नै 6 पटक भत्ता खाने छुट दिएको छ।
यो पारिश्रमिक दर रेटमै त्यही छ क्या। हाम्रै आयो भने 2 सिफ्ट 3 सिफ्ट हुन्छ। अब धेरै सङ्ख्या भएपछि त त्यो 5 जना कति लिन सकिँदैन, कहिलेकाहीँ अब 10-12 जना त लिन सकिँदैन, झन् सिफ्ट सिफ्ट हुन्छ। अनि त्यो पारिश्रमिक दर रेट अनुसारै गर्ने हो हाम्रो त्यो।
सरकार शून्य सहनशीलताको ढ्याङ्ग्रो फलाक्ने, नेताहरू त्यही तालमा झाँक्री बनेर जन्तर मन्तर गर्ने, तर सरकारकै तालुकदार निकायमा कागज मिलाई मिलाई हाकाहाकी भ्रष्टाचार संस्थागत गर्ने।
सानालाई ऐन ठुलालाई चैन भने झैँ राष्ट्रिय वाणिज्य बैंकका हाकिम साहेब मात्र नभई महालेखा परीक्षक कार्यालयका निर्देशक, नेपाल राष्ट्र बैंकका निर्देशक अनि लोक सेवा आयोगका उपसचिव सम्मको संलग्नतामा अनियमितता हुन्छ, तर कतैबाट कारवाहीको पहल हुँदैन। भ्रष्टाचारका मामलामा शून्य सहनशीलताको भाषण गरेर नथाक्ने सरकार अनि सरकारकै तालुकदार निकायमा कागज मिलाई मिलाई हाक्का हाकी भ्रष्टाचार संस्थागत गर्ने कर्मचारी। आहा, क्या गजब छ कथनी र करनी। चर्चा जोड्नेछौँ, अहिले एकैछिन छोटो विश्राम। महालेखा, लोकसेवा र राष्ट्र बैंक समेत अनियमितताको मतियार हुन्छन् भने अरू सामान्य कर्मचारीबाट के अपेक्षा गर्ने? काले काले मिलेर खाउँ भाले भने झैँ जनताले दुःख गरेर विदेशमा रगत पसिना बगाएर जेन तेन धानेको देशको ढुकुटी रित्तिनुसँग के सरोकार? आफ्नो झोली भरिए त भइगयो।
राष्ट्रिय वाणिज्य बैंकमा एउटा पदपूर्तिका लागि 12 लाख रुपैयाँ बैठक भत्ता बाँडिएको विषय चान्चुने भ्रष्टाचार र बदमासी थिएन, जबकि सरकारले फरमान जारी गरेको छ कि सार्वजनिक बिदाका दिन बाहेक अन्य दिन बसेका बैठकमा भत्ता लिन निषेध छ। राष्ट्रिय वाणिज्य बैंकका कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ पनि भन्छन्, कार्यालय समयभित्र भत्ता नपाउने बैंकको नियम छ। तर एकै दिन एउटै विषयमा 6 पटक बैठक राखेर 6 पटक नै भत्ता खाने काममा रेकर्ड तोडेका छन् राष्ट्रिय वाणिज्य बैंकका कर्मचारीहरूले। त्यो पनि महालेखा र लोकसेवा आयोगका उपल्ला कर्मचारी साक्षी किनारा राखेर। आम सर्वसाधारणले त यति बुझ्ने हो कि आर्थिक नियम विनियमका ज्ञाता तथा वरिष्ठ सरकारी अधिकारीहरू पैसा देख्दा बिर्सन्छन् नियम कानून र मान्दैनन् लाज शरम। महालेखाबाट खटिएका लेखा परीक्षकहरूले आफ्नै कार्यालयका कर्मचारीहरूले अनियमित रूपमा बुझेको भत्ता बेरुजु देखाउलान् कि नदेखाउलान्? होला त महालेखा परीक्षकको कार्यालयका उपसचिवमाथि कारबाही? आफ्नै कार्यालयका कर्मचारीहरूले अन्य सरकारी निकायमा गएर अनियमित रूपमा भत्ता बुझेर भ्रष्टाचार गरेको तथ्यबारे महालेखाको जवाब पनि सुनौ।
प्लान गरेको भयो, त्यो चाहिँ आर्थिक अनियमितता अथवा बढी पैसा लिनलाई गरेको प्लान हो होइन। त्यस्ता विषयहरू अडिटको क्रममा लेखा परीक्षकले त्यस्ता विषयहरू उठाउने गर्छ र त्यस्ता खर्चको औचित्य पनि पुष्टि हुँदैन र ती पदाधिकारीहरूले तिर्नुपर्ने अवस्था पनि हुनसक्छ।
यहाँ त काले काले मिलेर खाउँ भालेमा बैंकको नियमकारी निकाय राष्ट्र बैंकका निर्देशक राजेन्द्र पण्डित पनि साक्षी छन्। उनको भत्ता मोहले राष्ट्र बैंकको गरिमामै मोसो दलेको छ। अनि कसरी कायम गराउने वित्तीय सुशासन?
सम्बन्धित चाहिँ ब्याङ्कको निरीक्षण पर्यवेक्षण गर्दाखेरि फाइल केलाउनु पर्ने हुनसक्छ। तर एउटा ऊ चाहिँ के छ भने जस्तो चाहिँ यो ब्याङ्क वित्तीय संस्थाहरूमा विभिन्न ठाउँमा अहिले चाहिँ तपाईँको चाहिँ नि यो लोकसेवाको नियम बमोजिम चाहिँ अहिले चाहिँ जाँच हुन्छ, लोकसेवाले चाहिँ जाँच लिन्छ र त्यसको चाहिँ त्यहाँको पदपूर्ति समितिले चाहिँ अन्तर्वार्ता लिन्छ लिखितमा पास भएकाहरूलाई। अब पदपूर्ति समितिको हकमा चाहिँ मिटिङहरूलाई चाहिँ टुक्रा टुक्रा गरेर गरिन्छ। जस्तो एउटा पदपूर्ति समिति त्यस्तो एउटा प्र्याक्टिस छ अहिले।
निर्लज्जताको हद देखायौं तपाईलाई, बेमानीको ठेली खोल्यौं र बदमासीमा संलग्नहरू चिनायौं। शून्य सहनशीलता, नैतिकता, विधि र कानून पढाउने, कार्यान्वयन गराउने निकायकै यो हालत छ। आफ्नै हात जगन्नाथ त्यसै भनिएको होइन। के भन्छन् राष्ट्रिय वाणिज्य बैंकका कार्यकारी अधिकृत चाहिँ?
एक्ज्याक्टली अब तपाईँले जुन डेट हो त्यो त मैले पनि हेर्नुपर्छ।
कुन मितिमा जुन भन्नुभएको छ त्यो मितिमा। तर के हुन्छ भनेदेखि सामान्यतया पदपूर्ति समितिको बैठकमा चाहिँ एउटै बैठक होइन कि विभिन्न विषयहरू हुन्छन्। त्यसले गर्दा एउटा बैठकले एउटा निर्णय गर्छ पदपूर्तिसँग सम्बन्धित, त्यसपछि अर्को बैठक बसेर फेरि अर्को निर्णयहरू गर्नुपर्ने हुन्छ। किनभने त्यसलाई सिलबन्दी काम गर्नुपर्ने र त्यसमा कुनैमा विशेषज्ञ राख्नुपर्ने, कुनैमा विशेषज्ञ राख्नु नपर्ने लगायतका कतिपय प्राविधिक कुराहरू पनि छ त्योभित्र। किनभने फेरि त्यो लोकसेवा आयोगको एउटा सामान्य सिद्धान्त अन्तर्गत जुन विधिहरू अपनाउनुपर्छ त्यो विधि अपनाएर अगाडि बढ्ने कुरो हुन्छ।
जनता टेलिभिजनका कुशाग्र रिपोर्टरहरूले प्रखर क्षमता प्रदर्शन गर्दै राष्ट्रिय वाणिज्य ब्याङ्कभित्र पट्टाछेप भ्रष्टाचार दशी प्रमाणसहित देखाउन यी दस्तावेजहरू काफी छन्। लुकाइएको सूचना ल्याएर जनतामा पस्कियौं। को हुन् बदमास, कसको छ संरक्षण, होला यिनलाई कारबाही? हामी त बस गहिराईमा पुगेर ल्याउँछौं सूचना र बनाउँछौं दर्शकलाई सुसूचित, सचेत र सक्रिय। बाँकी फैसला दर्शककै हातमा।
भ्रष्टाचार र अनियमितता यस्ता धमिरा हुन् जसले समग्र देशलाई भित्रभित्रै खोक्रो बनाइदिन्छ। जबसम्म यी धमिरालाई पूर्ण रूपमा निमिट्यान्न पार्न सकिन्न तबसम्म कुनै देशमा सुशासन र समृद्धिको कल्पना गर्न सकिन्न। भ्रष्टाचारमा शून्य सहनशीलता यदि नाराकै लागि हो भने जनताले त्यसको हिसाब पक्कै असुल्नेछन्। अन्यथा नियम विपरीत देशको ढुकुटी अपचलन गर्ने जोसुकै हुन् तिनलाई कारवाहीको दायरामा ल्याएर नजिर कायम गर्ने हो भने सरकारको समृद्धिको सपनामा सुखी जनताले साथ दिन पाउने थिए कि? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।